नमस्ते साथीहरू, म आज तपाईहरुलाई राम्रो नेपाली नै दाइ हो, उहाँले रोशन श्रेष्ठ नामक एउटा एप्लिकेसन लन्च गर्नुभएको रहेछ। त्यो एप्लिकेसनको बारेमा तपाईहरुलाई म रिभ्यू देखाउने छु। हुन त दाइले जुन एप्लिकेसन लन्च गर्नुभएको छ उहाँले नै यो एप्लिकेसनको बारेमा धेरै नै विस्तृत रूपमा दिनुभएको छ युट्युब च्यानलमा र म पनि त्यो भिडियो हेर्दाखेरि एप्लिकेसनमा राम्रै फ्युचरहरू देखेँ र म डाइरेक्ट प्ले स्टोरमा गएर रोशन श्रेष्ठ आने, त्यहाँबाट मैले एप्लिकेसन डाउनलोड गरेँ। त्यसमा के कसो फ्युचरहरू छ र कसरी युज गर्ने हो तपाईहरुलाई म आज देखाउने छु यो भिडियो मार्फत। र मेरो च्यानलमा तपाई फर्स्ट हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पक्कै नभुल्नुहोला। भिडियो मन परे लाइक पक्कै नै गर्नुहोला। एकैछिन भिडियो एप्लिकेसन डाउनलोड हुनलाई थोरै टाइम लाग्छ। एप्लिकेसन डाउनलोड भइसक्यो, मैले ओपन गरेँ र ओपन गरिसकेपछि डाइरेक्ट इन्टरफेस यस्तो देखाउन जान्छ। लगइन नगर्दाखेरि नै यतिको तपाईहरुलाई देखाउने रहेछ। यो चाहिँ क्यालेन्डरको बारेमा पनि छ, क्यालेन्डरहरूको छ र क्यालेन्डर दिएपछि सबभन्दा टपमा लेफ्ट साइडमा म तिनवटा क्लिक छ, यहाँनिर गएर डार्क मोड छ, एउटा डार्क मोड छ, नाइट र लाइट मोड, र म लाइट मोडमा यसले चलाइरहेको छु। र अर्को यहाँ के छ भने पनि सबभन्दा पहिलो छ समाचार लेख पढ्नुहोस् भनेर, यसमा चाहिँ समाचारको बारेमा रहेछ, समाचारहरू रहेछ, यिनीहरू समाचारको बारेमा समाचारहरू आउने रहेछ। सबभन्दा पहिले यसरी तपाईले समाचार पनि, यो एप्लिकेसन भनेको अफलाइन रहेछ र अफलाइन हो र मैले चाहिँ नेट अन गरेर लगइन गर्न सुरुमा लगइन चाहिने भनेर मैले चाहिँ नेटबाटै युज गरिरहेको छु। यो मैले फर्स्टमा हेरेँ र है म यत्तिकै हेरौँ, समाचार लेख छ, अर्को विकिपिडिया छ यहाँ र अर्को यहाँ पछि हुनेछ भन्नुभएको थियो। यसको चाहिँ मैले हेरेँ मात्रै र यसमा अरू के के छ र म वान बाई वान तपाईहरुलाई देखाउने छु। यहाँ एउटा छ जुन हो सरकारी सेवाहरू, या फेसबुक टिप्सहरू र युट्युब टिप्सहरू, वेबसाइट डिजाइन र श्रम सेवा र मोर सेवा। र सबभन्दा पहिले म सरकारी सेवामा छ र सरकारी सेवामा तपाईको राष्ट्रिय परिचय पत्रमा हैन यसको बारेमा दिइरहेछन्। यहाँ के कसरी के कसो लाग्ने छ, जस्तै मैले माथि पढेँ नेपाल सरकारद्वारा जारी हुने बायोमेट्रिक स्मार्ट राष्ट्रिय परिचय पत्र दिएको रहेछ, यसको बारेमा पढ्न सक्नुहुन्छ। अर्को त्यही नै यो है र नयाँ पासपोर्ट बनाउने तरिका के कसो सबै यसमा सिस्टमहरू अथवा फर्महरूको बारेमा वेबसाइटहरूको सबै नै यहाँ दिनुभएको रहेछ। र यसमा के कसो होइन अब सब दिएको रहेछ। जो कोहीलाई थाहा छैन उहाँहरूले यहाँ गएर तपाईँले जानकारी लिन सक्नुहुन्छ। राजधानीको लागि कुन वेबसाइट र कहाँ कन्ट्याक्ट गर्ने हो त्यो चाहिँ दिएको रहेछ यो तपाईँले। र मोरको लागि ओपन गभर्मेन्ट लिङ्क दिएको छ, यहाँनिर गएर तपाईँले ओपन गभर्मेन्ट लिङ्क गरेर जान सक्नुहुन्छ। जस्तै मैले एउटा गरेर भने यसरी डाइरेक्ट गभर्मेन्टको वेबसाइटमा लाग्ने रहेछ। र म अहिले ब्याक आएँ र पूर्ण सरकारी सेवामा गएँ। नयाँ लाइसेन्स आवेदन छ यहाँनिर छ। म चाहिँ एकदम सही लागेको है एप्लिकेसन चाहिँ, तपाईँहरूले पनि युज गरेर हेल्प गर्नु होला अथवा राम्रो छ आफूलाई हेल्प गर्नुभन्दा पनि आफूलाई पनि युजफुल छ, मलाई चाहिँ राम्रो लागिरहेछ। र अर्को फेसबुक टिप्स छ र यसमा दिइरहेछ फेसबुकमा येलो साइनिङ समाधान भनेर फेसबुकको बारेहरूमा दिएको छ। विभिन्न योहरू तपाईँहरू पढि सक्नुहुन्छ पढ्नलाई। यहाँनिर जस्तै फेसबुक मोनिटाइज कोर्स पनि दिएको रहेछ, भिडियोमा रहेछ। यो भिडियोहरू चाहिँ च्याप्टर कति कति छ त्यो च्याप्टरहरू तपाईँले हेर्न सक्नुहुन्छ। र म अर्कोमा जान चाहेँ जुन युट्युब छ, युट्युबको थर्ड पार्टीमा गएँ। थर्डमा के के छ युट्युबको बारे, युट्युबमा रिसेन्टली कन्टेन्ट समस्या समाधान भनेर दिइरहेछ, यहाँनिर गएर हेर्न सक्नुहुन्छ। र यहाँ एउटा एप्लिकेसन छ जुन वेबसाइटमा, यो चाहिँ डाइरेक्ट मेरो साइटमा गयो, मेरो युट्युब च्यानलको वेबसाइटमा गएर डाइरेक्ट अहिले चाहिँ म ब्याक गरेँ। ब्याक गरेर आइसकेपछि वेब डिजाइन दिइरहेछ र फोरमा तपाईँलाई वेब डिजाइन दिइरहेछ। 4 नम्बरमा वेब डिजाइन छ। वेब डिजाइनको बारे के के छ दिएको त्यो चाहिँ अब एउटा मैले मेन छ र यो चाहिँ वेबसाइट नै खोलेको छ रोशन श्रेष्ठको, र सेकेन्डमा छ डेमो वेबसाइट दिइरहेछ।
यिनीहरू तपाईँले हेर्न सक्नुहुन्छ। अब यो चाहिँ मैले हेरिनँ। र तल छ श्रम सेवा, सबभन्दा तल यहाँनिर चाहिँ यो चाहिँ सबभन्दा राम्रो देखेँ मैले। श्रम स्वीकृतिको खोजी कसरी गर्ने हो यो तपाईँले चेक गर्नुहुन्छ। नयाँ श्रम स्वीकृति आवेदन कसरी दिने, पुरानो श्रम स्वीकृति, यो चाहिँ एकदम एकदम विदेशमा रहनुभएको उहाँहरूको लागि चाहिँ एकदमै हेल्पफुल हुने रहेछ र हेल्पफुल छ पनि, तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र मोर सेवामा के छ, मोरमा चाहिँ अब मैले चाहिँ यहाँनिर करेन्सी रहेछ मोरमा, जस्तै अब एउटा कन्ट्रीको लिनु, अब इनकेस कुनै एउटा कन्ट्रीको लिन्छु, जस्तै म यहाँ युए दिरामको लिएँ र यहाँनिर जस्तै युएको 100 अथवा मैले 1000 राखेँ, 1000 राखेर अब नेपालको कति हुने रहेछ, नेपालको कति हुने रहेछ यहाँ देखाउने रहेछ। क्यालकुलेट गरेर यहाँनिर सबै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर मजाको रहेछ रिजल्टहरू, कस्तो दामी के एप्लिकेसनहरू। तपाईँले पनि एकपल्ट युज गर्नुहोला। यहाँ हेर्नु कसरी यत्तिकै पनि दिइरहेको रहेछ, इन्डिया डलर, इन्डियाको पैसा कति हुने रहेछ यहाँ पनि दिइरहेछ, 160 रहेछ। सबै जापानी सापनी सबै तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अर्को रहेछ यहाँ पनि रहेछ, नेपाली मिति परिवर्तन लेखिरहेको रहेछ। बिसी र एडीमा भनेको जस्तै यहाँ हेर्नु अहिले कुन हो, यसरी गरेर 2082 3 महिना 7 रहेछ। यो इङ्ग्लिसमा गएर अथवा यहाँबाट तपाईँले कपी गर्न पनि सक्नुहुने रहेछ, एकदम सजिलो। र त्योभन्दा म माथि सार्दै गएँ र माथि सार्दै गएपछि यहाँ अर्कै यहाँनिर छ होइन, करेन्सी छ, डेट कन्भर्ट छ, यहाँ ब्लोड छ, टुडे मोटिभेसन छ, यहाँ ल्यान्ड एरिया छ, एमआई क्यालकुलेटर, भ्याट, यहाँ एसपिआई क्यालकुलेटर, इन्ट्रेस्ट क्यालकुलेटर, यहाँ धेरै नै धेरै नै धेरै रहेछ होइन। मैले चाहिँ अब भिडियो चाहिँ निकै नै मेरो लामो हुने भएकोले मैले यत्रो त बुझाउन चाहिनँ। सबभन्दा यहाँ छ रेट छ, रेटको लागि त मैले देखाइसकेँ र डेट कन्भर्ट, यहाँ डेट कन्भर्ट पनि मैले देखाइसकेँ। र ब्लड जस्तै कुन ब्लडको आफ्नो ब्लड छान्नु छ भने, जस्तै मेरो ओ पोजिटिभ हो भने ओ प्लस गऱ्यो भने यो चाहिँ अब धेरै राम्रो छ। ओ पोजिटिभ ब्लड हुनेहरूले कसलाई दिन सक्नु, तपाईँले कुन कुन रक्त समूहको रगत लिन मिल्छ, यो चाहिँ धेरै राम्रोमा छ होइन, जो कोहीलाई थाहा हुँदैन कसैलाई नै। र यो एप्लिकेसन राख्दाखेरि तपाईँलाई फ्युचरमा धेरै हेल्प हुनेछ। यहाँनिर चाहिँ ब्लडको रहेछ। टुडे मोटिभेसन भनेको यो चाहिँ आफ्नो सपना पुरा गर्नका लागि आँखा खोलेर काम गर, आँखा खोलेर काम गर, चाहिँ दामी रहेछ हौ। टिकटकहरूमा, फेसबुकहरूमा लेखहरू राख्नलाई कस्तो यसरी कपी गरेर नै हुने रहेछ। योहरू तपाईँको युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ साह्रै मन पर्यो। तपाईँहरूले यति हो मैले यो एप्लिकेसनको लागि प्रिभ्यू दिनलाई। ल्यान्ड कन्भर्ट नै रहेछ, यहाँ अर्को फेस्टिभल रहेछ, दसैँ सबै दिइरहेछ, एमआई क्यालकुलेटर दिएको रहेछ, कस्तो दामी रहेछ यहाँ हेर्नु त, राम्रो रहेछ त। यहाँबाट अब भ्याटहरू तपाईँलाई निकाल्नलाई 13% चाहिँ अलरेडी दिइरहेको रहेछ। अब त्यो चाहिँ आफूले गर्न सक्नुहुन्छ होला। मैले चाहिँ अहिलेलाई यति नै होइन, चारवटा यो हो, पाँचवटा र यतिको यो फेस्टिभल हेरेँ, यो हेरेँ र भ्याट क्यालकुलेटर यतिसम्म गएर मैले चाहिँ तपाईँहरूलाई देखाएँ। र विस्तृत जानकारीको लागि तपाईँ एप्लिकेसन होइन लगइन गरेर पुनः पुरा जानकारी लिन सक्नुहुन्छ। हस् त हजुर, आजलाई भिडियो यति नै। जय नेपाल।